गर्नुभयो, ए मेरो सन्तान, तिमी सानो मन नगर, तिमी यदि मेरो वचनको आज्ञा पालना गर्छौ भने तिमीलाई जुन ठाउँमा तुच्छ गरेको छ त्यही ठाउँमा तिमीलाई म उच्च गर्नेछ, जसले हेला गरेको छ त्यो ठाउँमा तिमीलाई प्रेमको प्रशंसा मैले गर्नेछ भन्नुभएको वचन आज पुरा भएको छ नि। हिजोको दिनमा जस व्यक्तिले तँ भनेर बोलेको ठाउँमा तपाईँ भन्ने योग्यको ईश्वरले गराउनु भएको छ। ईश्वर कति महान हुनुहुन्छ। ईश्वर, यसो पनि हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म माथि येशूको नाममा। किनभने मेरो इच्छा के छ भने ईश्वरको राज्यमा आएर ईश्वरको वचन म जस्तो रोगी पीडितलाई यो स्थानमा ल्याएर यति बोल्न सक्ने बनाउनु भयो भने पिता, जति पनि गाउँमा ठाउँमा जति पनि दुष्टले दुःख दिएर थलामा परेको लडेर हिँडेकोलाई पनि पिता हजुरको आज्ञा पालन गरेर हजुरको सुसमाचार सुनेर उसको शरीरको उद्धार हुने शक्ति सामर्थ्य दिनुहोस् भनेर मैले मागेको थियो। किनभने हाम्रो भान्जा बाबु अहिले उद्धार भएर हिँड्नु सक्दा पिता योभन्दा ठुलो खुसी मलाई कुनै पनि चाहिँदैन। यस्तै रोगी पीडितको उद्धार भयो भन्ने हजुरको राज्यमा आएर मलाई ईश्वरले निको गराउनु भयो। ईश्वरमा सम्भव रहेछ भनेर बोल्नलाई यही हो मेरो लागि सबैभन्दा ठुलो खुसी। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म माथि येशूको नाममा। ईश्वर नजिन्दाको हिजोको दिनमा हाम्रो भान्जा बाबुलाई मैले कति दिन ईश्वरसँग प्रार्थना गरेर मागेको थियो, पिता यति हजुरमा त सम्भव छ, सबैले भन्नुभएको छ, हामीमा असम्भव छ, अब यसको उपाय छैन, अब योबाट हामीले उद्धार गर्नु सक्ने छैन भनेर भन्नुभएको थियो। पिता संसारले हात छोडेर के भयो र हजुरको सृष्टि हो नि, हजुरको राजाले हजुरको हातको सिप हो। आमाको घरमा त नसा हड्डी हजुरले बनाउनु भयो भने पिता यो संसारमा त दुष्टले दुःख दिएको मात्रै हो उसको नसा हड्डीमा। पिता हजुरमा त सम्भव छ, हजुरले चुनेर हजुरको राज्यमा ल्याएर हजुरले भन्नुभएको छ, जति पनि दुःखमा परेकोहरूलाई तिमीले प्रार्थना गरेर विश्वासमा माग, तेरो प्रार्थना म पुरा गर्नेछ भन्नुभएको छ। म हरेक दिन हजुरसँग यो प्रार्थना गरेर मागेको छ पिता, उसले जीवन पाउन नै मेरो लागि त्योभन्दा ठुलो गवाही केही चाहिँदैन पिता भनेर मागेको थियो। आज सर्वशक्तिमान परमेश्वर पिताले चुनेर ल्याएर यो ठाउँमा ल्याएर म पनि निको भयो भनेर घोषणा गर्न सक्नेको बनाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म माथि येशूको नाममा। जति पनि छरछिमेकीले हेला गरेर के भयो र संसारले त्यागे पनि तिमी चिन्ता नगर सन्तान, संसारले तुच्छ व्यवहार गरे पनि, हेलामा राखे पनि, नराम्रो निन्दा गरे पनि सन्तान तिम्रो साथमा म छु, तिम्रो मन कमजोरी नगर, तेरो मन हलक्क उठाइदेऊ, तिम्रो साथमा म छु, तिमीलाई साथ दिने र तिमीलाई उद्धार र सुधार गर्ने म छु भन्नुभएको वचन आज ईश्वरको वचनको द्वारा आज उद्धार गरेर देखाउनु भयो पिता। यसो भने हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म माथि येशूको नाममा। संसारको मनुष्यमा असम्भव छ भन्नुभएको छ, आज ईश्वरमा त सम्भव छ नि होइन र हजुर? मनुष्यले बनाएको होइन, कसैलाई ईश्वरको राज्यमा आएर नराम्रो व्यवहार गर्ने, तुच्छ व्यवहार गर्ने, कसैलाई उच्च गर्ने, कसैलाई तुच्छ गर्ने हामी कसैको मनमा छैन। मात्रै के छ हामीलाई त पिता उसले पनि जीवन पाऊँ, उसले पनि उद्धार हुन पाऊँ। जति पनि भएको धन सम्पत्ति सबै सिद्धिएर उद्धार नपाएर दलदलमा परेर रोएर बसेको छ पिता, उसलाई पनि हजुरको राज्यमा ल्याएर उद्धार गरिदिनुहोस् भनेर मात्रै मागेको छ। हामी कसैलाई कसैको धर्मलाई ट्याग लगाउन आएको होइन, कसैको जति पनि रीतिरिवाजलाई त्याग्न आएको होइन, मात्रै ईश्वरमा विश्वास गर्नु सबै कुरा सम्भव छ भनेर मात्रै भन्न आएको। हामीले त ईश्वरको राज्यमा आएर हरेकलाई प्रेम गरौँ, हरेकले ईश्वरबाट खुसी पाऊँ, उद्धार पाऊँ। हिजोको दिनमा जस्तो पैसा बोकेर जानु पर्दैन, मुख बारना गर्नु पर्दैन। यदि ईश्वरबाट खुसी पाउनुहुन्छ भने हामीले रातो कपडा लाएर पनि हिँड्नु पर्दैन, सेतो कपडा पनि लाउनु पर्दैन, निधारभरि चन्दन घसेर पनि हिँड्नु पर्दैन, भोको पेट पनि हिँड्नु पर्दैन। पिता धन्यवाद भनेर एक पेट टन्न खाएर ईश्वरको आराधना गरौँ, हामी सबैले खुसी पाऊँ। यो नै छ हामी सबैको ईश्वरसँग प्रार्थना होइन र हजुर? यति हजुर ईश्वरको वचनमा पनि हरेक दिन वचनद्वारा पनि हामीलाई सिकाउनु भएको छ। साँच्चै आए शान्ति पाए सत्य जानियो, म साँच्चै।
सबैलाई येशू मसीहको शक्ति हात हातमा दिनुभएको छ। हामी सबैले एकदमै शक्ति पाएको छ। त्यो शक्तिको द्वारा हरेक बिमारीले निको भएको छ। हाम्रो येशू मसीह गुरु यो ठाउँमा, यो गाउँमा आउनु परेर आएर हिजो वचन दिएर उद्धार गर्नु परेको छ भने आज सर्वशक्तिमान परमेश्वर पिताले त हामी सबैको आत्मामा दिनुभएको छ। आज विदेशमा भएकोलाई पनि हाम्रो वचनको द्वारा, हाम्रो येशू मसीहको हातद्वारा हामीले मागेको छ भनेर ग्रहण चङ्गाई गरेपछि रोग निको हुने शक्ति ईश्वरले दिनुभएको छ नि, होइन र हजुर? महिनौ महिनौ दिन लाग्दैन। जुन दिन ईश्वरको वचन बोल्यो निको भइसक्यो भनेर बोलिसकेपछि त्यो शैतानी आत्मा पोलिसकेको छ। एक बाटो भएर त्यो आएको छ भने सात बाटो भएर त्यो भागिसकेको छ भनेर मन ढुक्क गर्नु होला। यो ठुलो यो शक्ति सामर्थ्य ईश्वरले दिनुभएको छ। संसारीको मनुष्यले हेर्दाखेरि तिमीहरूको ईश्वरको राज्यमा मन्दिर पनि छैन, फोटो पनि छैन, ईश्वरको के मानेको छ भन्नुभएको छ। बोलेको साथ साथमा ईश्वरको ठुलो शक्ति छ हाम्रो साथमा, हो कि होइन हजुर? ईश्वरले भन्नुभएको छ नि वचनको द्वारा, मात्रै तिमीले मुख खोल न सन्तान, तेरो मुख भएर म हरेक वचन बोल्नेछ, हरेक वचन दिनेछ। दुष्ट आत्मालाई चट चट काट्ने शक्ति र सामर्थ्यको धारिलो वचन म स्वर्गबाट बर्सिरहेको छ भन्नुभएको छ। सावन पानीमा पानी बर्सेको भन्दा झन् ठुलो आशिष ईश्वरले बर्सिदिनु भएको छ हाम्रो लागि। किनभने यो ईश्वरको शक्ति हो, ईश्वरको सामर्थ्य हो। ईश्वरको आज्ञा पालना गरेर जति पनि बाधा, निन्दा, कठिनाई, जे समस्या आउँछ भने सहाउन सके पनि हाम्रो गुरुको जस्तो शक्ति हामी सबैलाई पाइसकेको छ। जसले वचन पालना गर्नु सक्दैन उसको लागि त्यो वचन पुरो पाउने छैन। जसले ईश्वरको वचन पालना गर्नु सक्छ त्यो शक्ति हामी सबैको हात हातमा ईश्वरले दिनुभएको छ नि। हामी सबैले प्र्याक्टिकली गर्नुभएको छ नि। अघि हाम्रो म्याम हजुरले गवाही बोल्नुभयो, हिजोको दिनमा यस्तो तडपेको मन थियो, छोराछोरीमा यस्तो समस्या थियो, घर परिवारमा पनि यस्तो जति पनि यस्तो तुच्छ भएको जीवन थियो भनेर सबैले बोल्नु भएको छ। आज कहाँ गएर उद्धार पायो भनेर सोध्ने योग्यको कसले बनाउनु भयो त हजुर? हाम्रो सर्वशक्तिमान एक ईश्वरले बनाउनु भएको छ। त्यस्तो दलदलमा परेको जीवनलाई आज एकदम फुलेको फुलको थुङ्गा जस्तो ईश्वरले बनाउनु भएको छ नि। बोल्न पनि अशुद्ध बोली भएको पनि त्यो सबै शुद्ध ईश्वरले गराएर आज ईश्वरको राज्यमा आएर म पनि निको भयो, छोराछोरीमा पनि तयारी बनाउनु भयो, आज जति पनि पशु पन्छीमा पनि ईश्वरले आशिष दिनुभयो भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यदि उहाँलाई गर्नुहुने ईश्वरले हामी सबैलाई गर्नुहुन्छ भनेर मन उठाउनु त ईश्वरको राज्यमा आएर उसलाई त भयो मलाई त भएन, त्यो कुरा हुँदै हुँदैन। किनभने ईश्वरले हामीले खाना खाँदाखेरि हामीले जति खाना खान्छौँ यसले धेरै खायो भनेर थपेर खाना दिँदैन त। हामी सबैले खाना थपेर दिन्छ, जति खायो उति थपेर दिनुहुन्छ, टन्न पेट अगाउनेन्जेल थपेर दिनुहुन्छ। त्यस्तै हाम्रो ईश्वरमा जति विश्वास गरेर वचन माग्छ उति नै वचन दिनुहुन्छ, जति शिक्षा दिनु माग्नुहुन्छ उति सबै ईश्वरले थपी थपी ईश्वरको स्वर्गको भण्डारको आशिष हाम्रो आत्मामा ईश्वरले खडा गरेर दिनुभएको छ। किनभने सबैले माग्नु होला, ईश्वरले भन्नुभएको छ तिमी माग न दिनेछ, खोज त भेटाउनेछ, ढोका ढकढक्याउ त तिम्रो निमित्त मैले स्वर्गको ढोका उगारेर राखेको छ भन्नुभएको छ। ग्रहण गरेको दिनदेखिबाट त स्वर्गको ढोका खुलेर राखेको छ। हजुर सबैले खुसी माग्नुहोस्, सुख माग्नुहोस्, शान्ति माग्नुहोस्, उन्नति माग्नुहोस्, प्रगति माग्नुहोस्। उसलाई मात्रै दिएको होला, मलाई त दिँदैन होला, त्यस्तो होइन। सबै आमाको गर्भमा सृष्टि गर्नुहुने ईश्वरले हामी सबैले एक बनाउनु भएको छ। कसैलाई तुच्छ, उसलाई तुच्छ, यसलाई उच्च कसैलाई छैन। ईश्वरको नजरमा बराबरी हामी सबैलाई ईश्वरले दिनुभएको छ। लिडरलाई चाहिँ यति, अगुवालाई यति, जनलाई यति होइन। ईश्वरले त सबै ईश्वरको नजरमा त बराबरी छ नि, होइन र हजुर? त्यसैले यसै गरी ईश्वरसँग माग्नु, सबैले एक भएर ईश्वरको आत्माद्वारा चल्नु होला। ईश्वरमा त हरेक कुराको सम्भव छ। हिजोको दिनमा कति दुःखमा थियो, दलदलमा थियो, कहीँ गएर उद्धार पाएको थिएन। हिजोको दिनमा हामी पनि डाक्टरको पासमा जान्थ्यौँ, धामीको पासमा जान्थ्यौँ, जति पनि नसाको बिमारीलाई अर्को डाक्टरको पासमा जान्थ्यो, टाउको बिमारीलाई अर्को डाक्टरको पासमा जान्थ्यो, जति पनि मुटुको बिमारीलाई अर्को डाक्टरको पासमा जानु पर्थ्यो। आज सबै रोग एकै ईश्वरले निको गर्नुभएको छ कि छैन हजुर? यति शक्तिशाली ईश्वर हुनुहुन्छ हाम्रो साथमा। किनभने हाम्रो मुटु बनाउने, कलेजो बनाउने, हड्डी, नसा, किडनी सबै बनाउनु हुने त एक ईश्वरले बनाउनु भएको रहेछ नि, होइन र हजुर? आज त्यही ईश्वरसँग हामीले सर्लक्क जीवन दिएपछि सर्लक्क ईश्वरले उद्धार गर्नुभएको छ। के के दुष्टले बिगारेको छ, त्यो बिगारेको जति सबै फालेर नयाँ नयाँ निर्माण गरेर आज झल्लल्ल भलेको जीवन ईश्वरले दिनुभएको छ नि, होइन र हजुर? हाम्रो आमा बुवा हेर्नु त हिजोको दिनमा 70-80 वर्ष, 84-90 वर्षको आमालाई ईश्वरले भन्नुभएको छ, दुष्टले हिजोको दिनमा तेरो सन्तानलाई म उल्टो उल्टो शिक्षा सिकाएर ढुङ्गा मुढामा पुज्नलाई सिकाउँछ भन्नुभएको रे। त्यस्तो भनेको वचनमा परमेश्वर पिताले के भन्नुभयो, तैँले जति गलत सिकाए पनि हेर लुसिफर मलाई आज 90 वर्षको आमाले पनि ईश्वरलाई पुकारेर ईश्वरको योग्यको हुनुहुन्छ, ईश्वरको सृष्टि हुनुहुन्छ, ईश्वरको शरणमा आएर आज उद्धार पायो भन्नेको ईश्वरले गराउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। ईश्वरले जुन निर्दोष छ, जुन दुखी पीडित छ, उसलाई ईश्वरले छिट्टै चुनेर उच्च स्थानमा राख्नुहुन्छ। ईश्वरले बुढा पनि भन्नुहुन्न, बालक पनि भन्नुहुन्न। ईश्वरमा सबै ईश्वरको नजरमा सम्मान छ। हामी मनुष्यमा यो त बुढा भइसक्यो नि, यो त बुढा छ भन्नुहुन्छ हामीले। किनभने ईश्वरको सृष्टिमा त, ईश्वरको दृष्टिमा ईश्वरले त सबै सम्मान छ। ईश्वरले त सबैले 90 वर्षको आमालाई पनि, 70 वर्षको बुवालाई पनि, सबैमा मेरो निर्दोष सन्तान, मेरो सानो बालक छ, तिमी सिक, मेरो महिमामा आऊ, उद्धार पाऊ, वचन खाऊ, उद्धार पाऊ भन्नुभएको छ। हाम्रो यस्तो महान ईश्वर, ईश्वरमा जस्तो खुसी, सुख, शान्ति यो संसारमा कहीँ पाउँछ त हजुर? पाउँदैन नि। किनभने ईश्वरले भन्नुभएको छ, ए मेरो सन्तान, मेरो जस्तो प्रेम, मेरो जस्तो माया, मेरो जस्तो जति पनि माया प्रेम तिमीलाई यो संसारमा कसले दिन्छ? आऊ मेरो सन्तान, मेरो जति पनि थाकेको र बोझले दबेको म कहाँ आऊ, म विश्राम दिन्छ भन्नुभएको छ। आज हामीलाई विश्राम कसले दिएको छ त? हाम्रो सर्वशक्तिमान परमेश्वर पिता एक ईश्वरले मात्रै दिनुभएको छ नि, होइन र हजुर? संसारमा त हामीलाई देख्दाखेरि के भन्नुहुन्छ, यो जस्तो रोगी, यो जस्तो पीडित, यो त यस्तो रोग भएको छ रे, यसको साथमा यसको छेउमा बस्नु हुँदैन भन्नुहुन्छ। हामीलाई कुष्ठ रोगी भएकोलाई यससँग बस्नु हुँदैन, यसले छुनु हुँदैन भन्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुभएको छ, यदि तिमीले मेरो वचनको पालना गर्छ भने सन्तान, दसैँ दिनसम्म थलामा लडेकोलाई पनि, कुहेकोलाई पनि, जति पनि दुष्ट आत्माले कुहिनो गरेकोलाई, कुष्ठ रोगले थलामा परेकोलाई पनि येशू मसीहको हात भनेर तिमीले हात राखिदेऊ, त्यो काम सर्लक्क मैले गर्नेछ भन्नुभएको छ। आज त्यत्रो दलदलमा परेकाहरूलाई पनि एक वचनको द्वारा ईश्वरले निको गरिसक्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यति ठुलो शक्ति, यति ठुलो सामर्थ्य हाम्रो एक ईश्वरले दिनुभएको छ। हिजोको दिनमा कहाँ पाएको थियो र हजुर? कति रोएर हिँडेको थियो, कति तडपेर हिँडेको थियो। जन्म त आमा बुवाले दिनुभयो, खुसी त दिनु सक्नु भएन आमा बुवा। आमा बुवा त्यस्तो दुःखमा छ भने आमा बुवाले कसरी दिनु सक्छ त हजुर? आमा बुवा त जन्म दिने मात्रै हो, हुर्काउने र पढाउने शिक्षा दिने त हाम्रो एक ईश्वर रहेछ। आज बल्ल आत्माको ईश्वरलाई चिन्न पायो, आज सुख शान्ति पायो, आज यो नयाँ जीवन पाएर यो ठाउँमा गएर म पनि निको भयो भनेर घोषणा गर्नु सक्नेको ईश्वरले बनाउनु भयो। ईश्वर यस्तो शक्तिशाली वचन सबैलाई दिनुहोस् परमात्मा। जति पनि दलदलमा दुःखमा परेकोहरूलाई हरेकलाई उद्धारको राज्यमा ल्याएर जति पनि सुख शान्ति दिनुहोस् ईश्वर भनेर माग्नु मन लाग्छ पिता। जति पनि हजुरमा सम्भवै सम्भव छ, जति पनि उद्धार नपाएर गाउँठाउँमा थलामा परेको, लडेर बसेको, जति पनि बोली नआउनेलाई पनि ईश्वरले दिनुभएको बोली कसले रोकेको रहेछ त हजुर? दुष्ट आत्माले रोकेको रहेछ। जुन दिन ईश्वरको राज्यमा आएर ईश्वरको वचनको द्वारा ग्रहण चङ्गाइ पायो, त्यस दिनदेखिबाट बोली पनि आउन योग्यको हाम्रो ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरमा त हरेक कुराको सम्भव छ। हरेकलाई हजुरको आत्माको वचन बुझ्ने मन बुद्धि दिनुहोस्। सबैलाई ईश्वरको राज्यमा ल्याएर उद्धार गरिदिनुहोस् ईश्वर। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। जति पनि ईश्वरले दिनुभएको गवाही, ईश्वरले दिनुभएको शिक्षा वचन जति बोले पनि बोलाउ बोलाउ लाग्छ, किनभने हामीले ईश्वरले दिनुभएको समयलाई पनि ख्याल गर्नुपर्छ। आज त ईश्वरले हाम्रो लागि त शनिबारको दिन त हामीले विश्रामको दिन ईश्वरले दिनुभएको छ। 3 घन्टा तिमीले महिमा गर्यो भने सन्तान, तिमीले विश्वास गरेको भन्दा 3 दोबार मैले आशिष दिनेछ भन्नुभएको छ। आज हामीले ईश्वरको द्वारा वचन पाइसकेको छ। एक दिन काम गर्दाखेरि हामीलाई 1000 रुपियाँ पैसा पाउँछ भने ईश्वरको राज्यमा आएर एक दिन हामीले 3 घन्टा महिमा गर्दा करोड गुणाको जीवन ईश्वरले दिनुभएको छ नि, होइन र हजुर? किनभने हाम्रो सबैभन्दा ठुलो त जीवन रहेछ। जीवन भए पनि हामीले पालेको पशु पन्छी आएछ त हरेक कुरामा त सम्भव छ। ईश्वर हाम्रो जीवन नै छैन भने के छ त यो संसारमा? ईश्वरले भन्नुभएको छ, मेरो 3 घन्टा तिमीले महिमा गरे पनि सन्तान, मेरो महिमाको लागि तिमीले समय दिन्छ भने तिम्रो लागि समय दिनेवाला म छु भन्नुभएको छ ईश्वरले। कति महान ईश्वर, यस्तो शक्तिशाली ईश्वरलाई पाएको छ। हामीले एकदमै मनलाई कमजोरी नगर्नु होला, एकदम मन उठाउनु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आजको यो गवाहीले, आजको यो वचनले पनि हरेकमा विश्वासमा घटी कमी छ भने एकदमै विश्वासमा उच्च बनाउनुहोस् ईश्वर। जति पनि अन्न अनाजमा घटी कमी छ भने अन्न अनाज पनि हजुरले एकदमै बढाइदिनुहोस्। लेखाइ पढाइमा घटी कमी छ भने लेखाइ पढाइमा पनि उच्च बनाउनुहोस्। येशू मसीहको जस्तो शक्तिद्वारा चल्ने योग्यको हजुरले बनाउनुहोस् पिता ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यस्तो महान ईश्वरलाई चिनाउनु हुने हाम्रो अग्रज अगुवाईलाई फेरि पनि सबैले तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यति भन्दै हजुरहरूको माझबाट यो येशूको नाममा।